भुइँचालो। कोही चढ्छन् मोटर यहाँ, कोही बस्छन् गाडामा, केही कोठा घर धनीको, अरू सबै भाडामा। श्रीमतीलाई माइती प्यारो, श्रीमानलाई साली, जोडा जोडी पार्कभित्र पचाइसके गाली। व्यसनले गर्नु गर्यो लुगा लाउँछन् जालो, पर्दाफास गर्दै हिँड्छ सबको आलो पालो। लौ आयो ए भाग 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 आयो भुइँचालो, भुइँचालो।
ए धड्कन, युनिटीको सञ्चालक छटपटिया जस्तो छटपटिएर कहाँ जान लाग्या?
लौ न तर्कमान, अब म के गर्ने होला?
किन, के भयो र?
के हुनु नि, म बर्बाद भएँ, म लुटिएँ।
लुटिए रे? पुलिसलाई खबर गर नि त।
हुँदैन हुँदैन, पुलिसलाई खबर गर्नु हुँदैन।
को हो त्यो तिम्रो इज्जतमाथि खेलवाड गर्ने? म त्यसलाई छोड्दिनँ। कहाँ छ त्यो बेसुरको बाजा?
इज्जत लुट्यो भने हो त।
अनि के लुट्यो भने त?
एउटा नेटवर्किङले 15,000 लुट्यो भने।
कुरै नबुझी त्यसरी पैसा राख्नुहुन्छ त?
के थाहा त, ब्याज धेरै आउँछ, औषधि उपचार गर्न खर्च लाग्दैन भन्यो, अनि के गर्नु त?
जसले जे जे भन्ने त्यो पत्याउनुहुन्छ। लोभले लाभ, लाभले विलाप भन्ने कुरा थाहा छैन?
सरकारले ती मान्छेहरूलाई खोजेर पैसा त फिर्ता गराउनु पर्यो नि।
यहाँ कयौँ नागरिकहरू विपन्न छन्, तिनीहरूलाई सरकारले भेटाउन सकेका छैन। त्यत्रा मान्छे कसरी खोज्छन् सरकारले?
होइन भने हाम्रो पैसा सरकारले दिनुपर्छ।
सरकारले तिर्नलाई सरकारलाई सोधेर दिएको थियो र तिमीले?
त्यस भए त्यो पैसा फिर्ता आउँदैन। हामी जस्ता गरिबहरूको पैसा खानेको त कहिले भलो नहोस्। त्यो पैसा आएन भने म त बर्बादै हुन्छु। तिमी चाहिँ किन रोएको नि?
बल्ल बल्ल बिर्सेको थिएँ, तिमीले सम्झाइहाल्यो अनि रोको।
के सम्झाएँ मैले?
म पनि त्यो नेटवर्किङको सदस्य छु।
खै पक्का कुरा मिलाएर आउँछु भन्थ्यो, यति बेलासम्म आइपुग्यो होइन। कहाँ गएको होला फुट्या मादल? ए सुर्कानी, वार्ता के हो?
वार्ता?
ओ
कुरा चलाउँदै गए, कुरा चलाउँदै गए, केटी बिहे गर्न राजी भई।
अनि अनि अनि
अन्तमा गएर।
अन्तमा के हो?
अन्तमा गएर वार्ता निष्कर्षविहीन।
ठिक्क। अनि केटी बिहे गर्न राजी भई भने होइन त?
केटी राजी भएर के गर्नु, लोग्नी राजी भएन।
त्यो केटीको बिहे भइसकेको रहेछ।
बिहे रे, दुईटा छोराकी आमा रहेछ।
ठिक्क, हाम्रो देशको संविधान र मेरो बिहे उस्तै रहेछ।
नात्यो न नात्यो, केही धन्य मान्नु पर्दैन। म जसरी भए पनि मिलाउँछु क्या।
हाम्रा देशका नेताहरूले पनि 2 वर्षमा संविधान बनाउँछु धन्न नमान भनेका थिए, तिनीहरू र तँमा केही फरक रहन्छ।
एउटा केटी त छ है, लोग्नेले छोड्या हुन्छ?
ए हुँदैन।
तिमीलाई पनि त्यसो हाल्ने छोड्या हो नि।
चुप लाग। जे पाए त्यही प्याच नबोल्नु होइन फुट्या मादल।
बेसुरको बाजा तर्कमान भए यसै भन्थ्यो भने।
कान्छा ठट्टैमा यो बैस जान लाग्यो।
जाँदैन बाचा खेर पर्खाले नआउला।
कान्छा ठट्टैमा यो बैस जान लाग्यो।
बाचा खेर पर्खले नआउला।
ए सुर्काने छोड्न भने दारीले खोजेका दारीले।
ए तिमी पो परेछौ?
अरे शिव, दिउँसै सपना देख्ने।
ए तिमी त यहाँ पो रहेछौ। ए धड्कन, तिमी कहाँ जान लाग्या?
कहाँ जानु, अस्पताल जान लाग्यो।
ल के भयो तिमीलाई?
छ्या, थाहा छैन तिमीलाई?
अब भने पो थाहा हुन्छ त।
भन्नै कस्तो अप्ठ्यारो लागिरहेछ।
तिमी कहाँ जान लाग्यो भन न।
दाँत किराले खायो अनि निकाल्न जान्ला।
छोड्दिन, ज्यान ज्याला छोड्दिन।
मलाई छोडिदिनु भन्नुभयो सर?
होइन।
अनि कसलाई त?
जसले केटी नचाहेको छ त्यसलाई छोड्दिन भने।
नचाउनेलाई समाएर ल्याउनु भएको छ र साहब?
अब तिनीहरू पनि छिटै पक्राउमा पर्छन्। म छौन्जेल चेलीबेटीलाई नराम्रो आँखाले हेर्न दिन्न। तिम्रो फोन नम्बर कति?
राम्रो आँखाले हेर्नुपर्छ होइन साहब? मैले एउटा कुरो थाहा पाइनँ साहब, जहिले पनि छापा मार्दा सञ्चालकहरू कसरी फुत्किन्छन्?
त्यही त, तैँले यही कुरा नबुझेर त 15 वर्षदेखिको सिपाहीको सिपाही नै छस्।
दिउँसै तेल लगाउने?
तेल नलाएर मरतेल लाउने त? समाउन पर्नेलाई समाउनुहुन्न, हामीलाई समाएर के फाइदा पाउनुहुन्छ तपाईँहरूले भन्नुहोस् त?
हामीलाई छोडिदिनु न साहब।
यिनीहरूले भनेको ठिकै हो, छोडिदिउँ छोडिदिउँ साहब।
छोडिदिने र भने?
छोडिदिउँ साहब।
त छोड्दै भन्छस्, आफूलाई छोड्नै मन छैन। तिम्रो नाम के हो नि?
हामी नाच्ने मान्छेको नाम के हुन्छ आफै पत्ता लगाउनुहोस् न।
पत्ता लगाएँ, पत्ता लगाएँ।
के नाम रहेछ साहब?
नाच्नेको नाम के हुन्छ? उर्वशी। जन्मस्थान कहाँ?
प्रसुति गृहमा।
लोकल रक्सी भन्दा नि कडा रहेछ। बोल्यो कि पोल्यो?
साहेब अब हामीलाई छोडिदिनुहोस् न भने।
अब तिमीहरूलाई छोड्ने होइन, अब तिमीहरूलाई त ठुलै कारवाही हुन्छ।
के कारवाही गर्नुहुन्छ तपाईँहरूले? हामी रहरले होइन, बाध्यताले आफ्नो पेट पाल्नका लागि नाच्न गएका हौँ।
पक्राउ परेपछि अभियुक्तहरूले यस्तै बयान दिन्छन्, होइन त खड्गे?
यिनीहरूले भनेको ठिक हो साहब, यस्ता हजारौँ केटीहरू छन् यस्तो काममा लाग्ने, यिनीहरूलाई त राज्यले नै हेर्नुपर्छ।
सरकारले यिनीहरूको समस्या मिलाओस् कि आफ्नै समस्या मिलाओस्?
साहब अब हामी जाऊँ।
जाने र भने?
जान पाए त हुन्थ्यो।
ओइ फुटिया मादल, हतारिँदै कता? अझै बिहे गर्न केटी मिलाएको छैन कि क्या हो?
ले केटी खोज्न जान लाग्यो हो त हामी।
अनि के खोज्न जान्ला त?
यिनको छोरो मट्याङ्ग्री हरायो क्या, अनि खोज्दै हिँडे।
ला अपहरणमा पर्यो क्या फुटिया मादलको छोरो?
मसँग के नै छ र मेरो छोरो अपहरण गर्नलाई?
जुत्ता सिलाउनेको छोरो त अपहरणमा पर्यो।
त्यो अपहरणकारी बच्चालाई भेट्यो भने मैले जानेछु त्यसलाई।
हेर न यसको फुर्ती, भेट्यो भने के गर्छ?
ए भाइ, म गरिब मान्छे, मसँग के नै छ र, मेरो छोरोलाई छोडिदेऊ भनेर हात जोड्छु।
मलाई अपहरणमा परे जस्तो चाहिँ लाग्दैन हेर।
तैपनि के भन्न सकिन्छ र? बच्चा हरायो भनेर पुलिसलाई जानकारी त गराउनु पर्यो नि।
पुलिसलाई जानकारी दिनुहुन्न।
किन?
केही गरी तिम्रो छोरो अपहरणमा परेको रहेछ भने दुईतिर पैसा खुवाउनु पर्ला भनेर भने।
यस्ता भौडाको कुरा सुनेर हुन्छ? हिँड जाउँ।
खै के गर्ने गर्ने, छिमेकी हो फुट्या मादल।
तिम्रो छिमेकी र हाम्रो देशको छिमेकी उस्तै हो। के छक्क परे भएकै कुरा गरे हो।
फुट्या मादल।
बेसुरको बाजा।
जति भन्न आखिरमा कुरा मिलाउने छिमेकीले नै हो।